डेमोक्रेसीलाई सिद्ध्याउने प्रकारका निरङ्कुश प्रकारका प्रवृत्तिहरू बढ्दै गइरहेका चाहिँ छन्।
यो फटाले फटाइ गरिरहने, चोरले चोरिरहने
अब तपाईँ डराउनु पर्दैन। जनता अब पार्टी पङ्क्ति र जनता तपाईँको पछाडि उभियो, 84 आउनु पर्दैन।
तत्त्वहरूको विरुद्धमा सडकमा पनि हामी उत्रियौँ। भर्खरको एउटा उपचुनावले एउटा सन्देश दियो, अब बढ्नुपर्छ भनेर। यो बिग्रिने जाने कहाँसम्म त अब भन्ने अब प्रश्न उठ्यो। हिजो हामी कर्मचारी खर्दा र सुब्बा भएको चप्पल लाएर आएको मान्छे महलका महल कसरी झऱ्यो? यो छानबिन हुनु पर्दैन। यदि छानबिन नगर्ने हो भने, यसरी नै जाने हो भने हामीले मुखले ठिक्क पार्ने हुन्छ, कामले अगाडि बढ्न सक्दैन।
कुनै प्रकारको जङ्गी शासन सुरु गरेर सङ्कटकाल लागू गरेर पनि चाहिँ यो सिस्टमलाई सिद्ध्याउने प्रक्रिया सुरु गर्दैछ। राज्यलाई अस्थिरता र अराजकताको दिशातर्फ लाने प्रयास भइरहेको छ। राज्यमा भ्रष्टाचारी कमिसन आदि विभिन्न प्रकारका व्यथितिका कारणले गर्दाखेरि चाहिँ मुलुक टाट उल्टिने दिशातर्फ गइरहेको छ। ऋणै ऋणमा चाहिँ मुलुकलाई डुबाइरहेको छ। मुलुकलाई आर्थिक रूपले तबाह बनाउँदै सङ्कटग्रस्त दिशामा गइरहेको छ। मुलुकमा सुशासन कायम राख्नका लागि पनि निरन्तर खबरदारी गरिरहनु पर्ने जरुरी छ। भ्रष्टाचारको विरुद्धमा, अनियमितताको विरुद्धमा चाहिँ र जनताको हितको पक्षमा, कर्मचारीहरूको हितको पक्षमा निरन्तर रूपले लडिरहनु पर्ने आवश्यकता छ। हक हित र अधिकारको निम्ति यो संस्थाले निरन्तर रूपले सङ्घर्षरत रहँदै आइरहेको छ। आफ्नो पेसागत हक हित र अधिकारको निम्ति निरन्तर रूपले सङ्घर्ष गरिरहेको अवस्था छ र आगामी दिनमा पनि निरन्तर रूपले आफ्नो पेसागत व्यवसायगत हक हित र अधिकारको निम्ति लडिरहनेछ, सङ्घर्षरत रहिरहनेछ भन्ने आशा अपेक्षा राखिएको छु। त्यसको साथसाथै र यो कर्मचारी सङ्गठन राज्यको अङ्गमा रहेको भए तापनि राज्यको कानुन अनुसारको राज्यको अङ्गमा रहेर राज्यको सेवामा लागिरहेको भए तापनि यो कर्मचारी महासङ्घ, निजामती कर्मचारी सङ्गठन वैचारिक रूपले चाहिँ प्रगतिशील, देशभक्त, वामपन्थी समर्थक कर्मचारीहरूको पनि सङ्गठन हो। त्यसकारणले अर्को शब्दमा यो क्रान्तिकारी विचारलाई केन्द्रबिन्दु बनाएर सुरु गरेको कर्मचारी सङ्गठन पनि हो। त्यसो भएको हुनाले अरू कर्मचारी सङ्गठनहरूभन्दा तुलनात्मक रूपले र गुणात्मक रूपले चाहिँ फरक प्रकारको कर्मचारी सङ्गठन हो। वैचारिक रूपले क्रान्तिकारी विचार बोकिएको, एउटा आदर्श, मूल्य मान्यता र नैतिकता बोकिएको चाहिँ संस्था हो। त्यसकारण यो मूल्य मान्यतालाई आत्मसातीकरण गर्दै अगाडि बढ्नुको विकल्प छैन। राज्यका अङ्गहरूको महत्त्वपूर्ण भूमिका रहन्छन् र यतिखेर मुलुकको अगाडि मुख्यतः तीनटा प्रकारका समस्याहरू गम्भीर रूपले चुनौतीको रूपमा खडा भएको छ। मुलुकमा डेमोक्रेसीको जो स्थापना भएको छ, यद्यपि कैयौँ सीमा कमी कमजोरीका बावजुद पनि चाहिँ यसलाई रक्षा गर्नुको विकल्प छैन। यो रक्षा गर्ने प्रक्रियामा चाहिँ कर्मचारी सङ्गठनको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। डेमोक्रेसीलाई सिद्ध्याउने प्रकारका निरङ्कुश प्रकारका प्रवृत्तिहरू बढ्दै गइरहेका चाहिँ छन् र कतिपय चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ कलर विद्रोहको नाममा चाहिँ प्रक्सी विद्रोहको नाममा चाहिँ तपाईँको यो सिस्टमलाई सिद्ध्याउने प्रक्रिया पनि सुरु हुँदैछ। कहिलेकाहीँ कुनै प्रकारको जङ्गी शासन सुरु गरेर सङ्कटकाल लागू गरेर पनि चाहिँ यो सिस्टमलाई सिद्ध्याउने प्रक्रिया सुरु गर्दैछ। राज्यलाई अस्थिरता र अराजकताको दिशातर्फ लाने प्रयास भइरहेको छ। दोस्रो समस्या कहाँ पैदा भएको छ त भन्दाखेरि राष्ट्रियतामाथि गम्भीर प्रकारको समस्या पैदा भएको छ। विश्व परिस्थिति, भूराजनीतिक परिस्थिति, सबै सबै परिस्थितिको सन्दर्भमा मुलुकको राष्ट्रियतामाथि गम्भीर सङ्कट पैदा भएको छ। यो सङ्कटलाई मोचन गर्नका लागि कर्मचारीहरू, राज्यको अङ्गको रूपमा रहेको कर्मचारी सङ्गठनले दृढतापूर्वक राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा गम्भीरतापूर्वक उभिएर काम गर्नुपर्ने आवश्यकता छ। तेस्रो, राज्यमा भ्रष्टाचारी कमिसन आदि विभिन्न प्रकारका व्यथितिका कारणले गर्दाखेरि चाहिँ मुलुक टाट उल्टिने दिशातर्फ गइरहेको छ। ऋणै ऋणमा चाहिँ मुलुकलाई डुबाइरहेको छ। मुलुकलाई आर्थिक रूपले तबाह बनाउँदै सङ्कटग्रस्त दिशामा गइरहेको छ। तपाईँको वित्तीय सङ्कट गम्भीर रूपले पैदा हुँदै गइरहेको छ। यसले राज्यलाई विफल तुल्याउने र राष्ट्रिय अस्मितालाई समाप्त गर्ने चाहिँ दिशातर्फ गइरहेको छ। त्यसकारणले त्यसो हुन नदिनका लागि मुलुकमा सुशासन कायम राख्नका लागि पनि निरन्तर खबरदारी गरिरहनु पर्ने जरुरी छ। भ्रष्टाचारको विरुद्धमा, अनियमितताको विरुद्धमा चाहिँ र जनताको हितको पक्षमा, कर्मचारीहरूको हितको पक्षमा निरन्तर रूपले लडिरहनु पर्ने आवश्यकता छ। यी महत्त्वपूर्ण यी तीनटा विषयहरू आज जो सङ्कटको स्थितिबाट गुज्रिरहेको छ, यो सङ्कटलाई मोचन गर्नका लागि चाहिँ एउटै मात्रै विकल्प छ। त्यो विकल्प भनेको यतिखेर नेकपा माओवादीको विचारको नेतृत्वमा, अध्यक्ष कमरेडको नेतृत्वमा चाहिँ, अध्यक्ष कमरेडको अगुवाईमा चाहिँ सम्पूर्ण वाम शक्तिहरूलाई, सम्पूर्ण कम्युनिस्टहरूलाई, सम्पूर्ण क्रान्तिकारीहरूलाई, सम्पूर्ण माओवादीहरूलाई एक टिका गर्नुको साथै चाहिँ अरू छरिएर रहेका देशभक्तहरू, गणतन्त्रवादी शक्तिहरू, राष्ट्रवादी शक्तिहरू, अरू शक्तिहरूलाई पनि, अरू वाम शक्तिहरूलाई पनि कुनै न कुनै ढङ्गले एउटा संयुक्त मोर्चाको एउटा सहकार्य गर्दै गर्दै लगेर चाहिँ सिङ्गो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्मका जनतालाई चाहिँ गोलबद्ध गर्दै लैजानुपर्ने आवश्यकता छ, एकताबद्ध गर्दै लैजानुपर्ने आवश्यकता छ। यो अवसर यतिखेर पैदा हुँदैछ, त्यो नेकपा माओवादीको नेतृत्वमा पैदा हुँदैछ, अध्यक्ष कमरेडको नेतृत्वमा पैदा हुँदैछ। त्यस कारणले गर्दाखेरि यो एउटा गोल्डन सुनौलो अवसर पनि हो। यो अवसरलाई चाहिँ तपाईँ पुरा गर्नका लागि चाहिँ अध्यक्ष कमरेडको नेतृत्वमा, नेकपा माओवादीको नेतृत्वमा चाहिँ सम्पूर्ण चाहिँ देशभक्त राष्ट्रवादी शक्तिहरू, क्रान्तिकारीहरू, कम्युनिस्टहरू, वामपन्थीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यतिखेर एकताको माग उठिरहेको छ, युनिफाइड ढङ्गले चल्ने माग उठिरहेको छ, नेतृत्व केन्द्रीकरणको माग उठिरहेको छ। त्यस कारणले गर्दाखेरि अध्यक्ष कमरेडको नेतृत्वमा सिङ्गो पङ्क्तिलाई युनिफाइड गर्दै चाहिँ आफ्नो ठाउँमा आफ्नो पेसा व्यवसायको हिसाबले आफ्नो ठाउँमा सबै गोलबन्द हुँदै चाहिँ एक ढिक्का हुँदै चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सिङ्गो जनतालाई एकताबद्ध गरेर अगाडि बढ्न सक्यौँ भने अहिलेका समस्याहरू सम्बोधन गर्ने मात्रै होइन, चाहिँ नेपालमा समाजवादी क्रान्तिको पनि ढोका खोल्नेवाला छ। त्यसकारण यो अवसर पनि छ। यो अवसरलाई ध्यानमा राखेर तपाईँ कर्मचारी साथीहरू सबै एक ढिक्का भएर एकताबद्ध भएर अगाडि बढ्नुहुनेछ भन्ने आशा अपेक्षा राख्दै फेरि पनि अन्तमा यो स्थापना दिवसको सन्दर्भमा सबैप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आफ्नो शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लाल सलाम।
हाम्रो सङ्गठन जनयुद्धको जगमा त्यसको गर्भमा बाट जन्म भएको हो। जनयुद्ध सङ्घ चलिरहँदा पनि जनयुद्धलाई अप्रत्यक्ष रूपमा सहयोग गरिरहेका कर्मचारीहरूबाट यसैबीच हाम्रो पार्टीका श्रद्धेय नेता महासचिव देव गुरुङ आइपुग्नु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्छु। मैले भन्दै थिएँ, जनयुद्धको जगमा युद्धको क्रममा पार्टीलाई अप्रत्यक्ष रूपमा सहयोग गर्ने सन्दर्भमा जोडिएका कर्मचारीहरूबाट नेकपा माओवादीले अब नयाँ परिस्थितिमा नयाँ ढङ्गले देशलाई अग्रगमनतिर लैजानको निमित्त कर्मचारीको महत्त्वपूर्ण भूमिका छ भन्ने ठम्याएका साथ हामीलाई पाटन अशोक हलमा रुक्म लामिछाने र मणिरत्न श्रेष्ठलाई जिम्मा दियो, संयोजक समिति बनाइयो, अधिवेशन गर्यो। 65 सालमा त्यो सङ्गठनलाई महासङ्घमा परिणत गरियो। त्यसपछि पार्टीले सोचेअनुसार हामीले हाम्रा कर्मचारीहरूको वृत्ति विकास लगायत राजनीतिक परिवर्तनमा प्रतिगमनतर्फ लैजाने तत्त्वहरूको विरुद्धमा सडकमा पनि हामी उत्रियौँ र सामाजिक कार्यमा भूकम्प पीडितमा होस् या भर्खरै बाढी पीडितमा सहयोग गर्नको निमित्त हामीले हाम्रो तर्फबाट रकम सङ्कलन गरेर हाम्रो पार्टी अध्यक्ष सामु हामीले बुझायौँ। र यसै क्रममा हाम्रो सङ्गठनले वृत्ति विकास, सरुवा बढुवा वृत्ति विकास लगायत सामाजिक न्यायिक सबै पक्षमा हामीले गर्दै आउँदा हाम्रा दिनहरू क्रमशः पुनः विघटनतिर, पुनः हामी ओह्रालो लाग्ने क्रमतिर अगाडि बढ्दै गएको पनि हामीले महसुस गरेकै हो। हाम्रो अध्यक्ष कमरेडले एकचोटि भन्नुभएको थियो, नयाँ विचारले नयाँ सङ्गठन जम्न दिन्छ, तर त्यो सङ्गठनले नयाँ विचारलाई आत्मसात गरेन र पुरानो विचारतिर लाग्यो भने सङ्गठन विघटनतिर गइन्छ भनेर हाम्रो अध्यक्षज्यूले एक ठाउँमा भाषण गरेको मैले सुनेको थिएँ। साँच्चीकै हामीले सङ्गठन त बनायौँ, तर सङ्गठन बनाउँदाखेरि सङ्गठनका बिचमा यथास्थितिवादी सङ्गठनहरू पनि थिए, महासङ्घ पनि थिए, तर हामीले आफ्नो पहिचानलाई अगाडि बढाउनु सट्टा अरू सङ्गठन यथास्थितिवादी सङ्गठन जस्तै जस्तै भएर हामी पनि गयौँ र जसले गर्दा हाम्रो महासङ्घ कमजोर कमजोर हुँदै गयो, कमजोर कमजोर हुँदै गयो र हामीले आजको यस स्थितिमा आउँदा अर्थात् 2 वर्ष 5 महिना 20 दिन अगाडि यही हलमा अब कर्मचारी सङ्गठनलाई सशक्त ढङ्गले अगाडि बढाउनुपर्छ भनेर यही हलमा अध्यक्ष प्रचण्डज्यूद्वारा मेरो नेतृत्वमा अध्यक्ष, महासचिव लगायत सङ्गठनको गठन भयो। यो सङ्गठनले 2 वर्षको बिचमा धेरै कामहरू गर्यौँ र 2 वर्षभन्दा अगाडि जुन भूमिमै पुगिसकेको सङ्गठनलाई हरेक दृष्टिकोणमा, कानुनी दृष्टिकोणमा रिन्यू नभएको ठाउँमा रिन्यू सबै गऱ्यौँ, बैठक नभएको ठाउँमा बैठक राख्यौँ र सङ्गठनलाई गतिशील बनायौँ। सङ्गठनहरू वैचारिक रूपमा पनि स्खलन हुँदै गयो र साङ्गठनिक रूपमा पनि सङ्गठन अराजक हुँदै गएको थियो। तलबाट हाम्रा साथीहरूले पनि सङ्गठन विधि पद्धतिलाई नमानिकन, त्यसलाई नतिरिकन सिधै माथि पार्टीका नेता मन्त्रीहरूसँग सिधै सिधै पुग्ने आफ्नो व्यक्तिगत काम सोझ्याउने कामको थालनी भयो। र यसै सन्दर्भमा माथिका हाम्रा नेताहरूले पनि महासङ्घ छ, राष्ट्र समिति छ र प्रतिष्ठानहरू छ, यसका विधि र पद्धतिहरू छ भनेर माथिबाट तल नगइकन सिधै माथिबाट तल हाँगो समात्ने पनि अगाडि बढ्यो। त्यसले गर्दा माथिबाट पनि कमी कमजोरीकै कारणले तलका हाम्रा साथीहरूले पनि अराजकतातिर अगाडि बढ्यो र सङ्गठन बनाउने त्यो बिचको क्रममा हाम्रा साथीहरूलाई अरू साथीहरू जुन ट्रेड युनियन थियो उनीहरू अर्थवाद, अराजकतावाद, अवसरवादमा परिणत भइसकेको थियो। हामी पनि लहलैमा नेताहरूले अलिअलि सिकाएको भरमा हाम्रा ट्रेड युनियनका नेताहरू पनि अर्थवाद, अराजकतावाद, अवसरवादमा परिणत हुँदै गयो। ट्रेड युनियनको नेता हुनु भनेको पैसा कमाउनु, घर दुई चार तला बनाउनु र मोज मस्ती गर्नु भन्ने कुरा ट्रेड युनियनको नेताहरूमा पस्दै गयो। एकचोटि ट्रेड युनियनको नेता भइसकेपछि कहिल्यै छोड्नु नपर्ने अजम्बरी जस्तो ठान्न थाल्यो। त्यसले गर्दाखेरि सङ्गठनहरू अस्तव्यस्त भयो र कर्मचारी सङ्गठनलाई हरेक नेताहरूले या अझ निजामती क्षेत्रमा यो आर्थिकको भण्डार हो, यहाँभित्र सबै चिज पाउँछ भनेर ट्रेड युनियनको नेताहरूलाई पैसामा प्रयोग पनि भएको हामीले अनुभव गऱ्यौँ। जसले गर्दा हाम्रा ट्रेड युनियनका नेताहरू पनि बिग्रिँदै गयौँ र यो बिग्रिँदै जाने कहाँसम्म त अब भन्ने अब प्रश्न उठ्यो। हाम्रो आस्थाका खडा भएको हाम्रो पार्टीलाई पनि चुनौती रहेको थियो, तर भर्खरैको एउटा उपचुनावले एउटा सन्देश दियो अब बढ्नुपर्छ भनेर, र त्यही अनुरूप हाम्रा कर्मचारीमा पनि हौसला जाग्यो, हौसला बढ्यो। अब कर्मचारी सङ्गठन यसरी बस्न पाइँदैन। हिजो भुइँमा भएको सङ्गठनलाई यहाँसम्म त ल्यायो, तर यतिले चुप बस्न पाउँदैन। अब योभन्दा अगाडि बढ्नुपर्छ र देशमै रहेका यो ब्युरोक्रेटमा जुन ढङ्गले अस्तव्यस्त छ, ब्युरोक्रेटमा जुन ढङ्गले भ्रष्टाचारी छ, तिनीहरूलाई निर्मूल पार्दै सुशासनमा कायम गर्नको निम्ति कर्मचारीले अब भूमिका खेल्नुपर्छ भन्ने कुरा हामीले ठम्यायौँ। तर हाम्रा साथीहरूको गुनासो के छ भने यो फटाले फटाइ गरिरहने, चोरले चोरिरहने, तर हाम्रा पार्टीका कैयौँ नेताले पख पख बस बस भन्ने चोचो मोचो मिलाउने क्रमहरू अगाडि बढ्दै जाने क्रम देखेपछि धेरै साथीहरू निराशा हुनुभएको अघि बिहानको बैठक र हिजो बैठकमा पनि तपाईँहरूले भनेको कुरा मैले यहाँ प्रस्तुत गरेको मात्रै हो। त्यसैले अब साँच्चै सङ्गठन अगाडि बढाउने हो भने एक एक मूल्याङ्कन हुनुपर्छ, मबाट पनि मूल्याङ्कन हुनुपर्छ महासङ्घको, मबाट पनि यहाँ आर्थिक कारणमा के कति के गरिरहेछ भनेर ममाथि पनि छानबिन गर्नुपर्छ, मभन्दा तलका पनि एक एक छानबिन गर्नुपर्छ। हिजो हामी कर्मचारी खर्दा र सुब्बा भएको चप्पल लाएर आएको मान्छे महलका महल कसरी धर्यो, यो छानबिन हुनु पर्दैन। यदि छानबिन नगर्ने हो भने, यसरी नै जाने हो भने हामीले मुखले ठिक्क पार्ने हुन्छ, कामले अगाडि बढ्न सक्दैन। त्यसैले म नेतृत्वगणलाई के आग्रह गर्न चाहन्छु भने अब महासङ्घलाई अगाडि बढाउने हो भने तपाईँले पुरै तपाईँहरूबाट निर्देशित हुनु पर्यो, निर्मम हुनु पर्यो, दण्डनीय गर्नु पर्यो र राम्रो काम गर्ने पुरस्कार दिनु पर्यो। वरिपरि घुम्ने नेताहरूलाई, वरिपरि घुम्नेलाई अब माथिका नेताहरूले कहीँ पनि प्रश्रय दिने छैन भन्ने कुरा यहाँ साथी सबैलाई विश्वस्त भइसकेको छ। यसैलाई म पनि आफै विश्वस्त हुँदै अब म प्रतिबद्धताका सहित के भन्न चाहन्छु भने अब हाम्रो महासङ्घलाई अगाडि बढाउन पार्टी हेडक्वार्टरले नै हामीलाई साथमा साथ दिएर अगाडि बढाउनुको निम्ति, डोहोऱ्याउनुको निम्ति बढी ध्यान केन्द्रित गर्नुहुनेछ र यसै महासङ्घबाट, यसै कर्मचारी सङ्गठनबाट मात्रै हामीले सुशासन कायम गर्न सकिन्छ भन्ने म प्रतिबद्धता जाहेर गर्दै म आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
धन्यवाद